नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म यहाँहरूलाई फेरि त्यही रेगुलर काम स्याउ सिजनतिर प्याकिङतिर लैजाँदैछु, मसिन गोदामतिर लैजाँदैछु। आज दिनभरिको के कस्तो कामहरू हुनेछ ती सबै कुरा म यहाँहरूलाई आजको आफ्नो यो भिडियो मार्फत यहाँहरूलाई देखाउनेछु। भिडियोमा बनिरहनु होला। यस्तै खालका भिडियोहरू हेर्न यहाँहरूले रुचाउनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भिडियो चाहिँ मनपर्छ भनेदेखि लाइक गर्नुहोला अनि मनमा लागेका सल्लाह सुझावहरू चाहिँ कमेन्टमा लेख्नुहोला। अहिले चाहिँ यति नै। अहिले म यहाँहरूलाई भेट्नेछु आफ्नो काम गर्ने ठाउँमा गएर। यतिखेर चाहिँ म अहिले यहाँ काम गर्ने गोदामनिर आइसकेको छु। यो पछाडि क्यारेटहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो हामीहरूले प्याकिङ गरेर राखेको त्यो नासपतिको बी ग्रेड छ। अहिले यसलाई ग्रेड गर्नुपर्ने छ। यो हेर्नुहोस्, पाकेर विपत्तै छ, केही पेटीहरू यसमा निस्किन्छ होला। यहाँ चाहिँ हाम्रो भाइ प्रकाशले चाहिँ मसिन स्टार्ट गरिसक्नु भएको छ। अनि अब चाहिँ हामीहरू यो मालको ग्रेडिङ गर्नेछौँ। पाकेको माल चाहिँ बाहिर फाल्ने। हेर्नुहोस्, एकदमै पाकेर विपत्तै छ। यो हेर्नुहोस्, यो एकदम जुसी भएको छ पाकेर चाहिँ। यस्तै छ। अहिले एकछिन ग्रेड गरिसकेपछि यहाँहरूसँग म एकछिन भेट्नेछु। यहाँ चाहिँ हामीहरूले यो बी ग्रेडको ग्रेडिङ गरेर सिधाइसक्यौँ। यो हेर्नुहोस्, यसको चाहिँ 2 क्यारेट चाहिँ एकदम बेस्ट आएको छ। यो चाहिँ खोलामा फाल्ने हो। उहाँ चाहिँ हाम्रो दाई, प्रकाश, भान्जा सर सबैजना प्याकिङ गरिरहनु भएको छ। हामीहरू चाहिँ अब यो केही 10-12 क्रेट यो स्परको छ, यसलाई ग्रेडिङ गर्नेछौँ। आज चाहिँ तोड काम एकदम धेरै छ, त्यही भएर हामी चाहिँ स्टार्ट गरिदिन्छौँ। त्यसपछि यहाँ रेड बटलर पनि छ, यसको 5-6 क्रेट यसको छ। यो हेर्नुहोस्, यो टाइट ब्यान्ड यसको पनि छ। आज चाहिँ हामी एकदमै बिजी छौँ। ठिक छ, म अहिले यहाँहरूलाई केही क्षणपछि भेट्नेछु। अब चाहिँ हामीहरूले स्परको ग्रेडिङ गर्न लागेका छौँ। यसको चाहिँ माल कम भएको हुनाले चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ मिक्सी ग्रेड गर्नेछौँ। हिजो 3 ग्रेड भएको थियो, त्यसो चाहिँ हामी गर्दैनौँ। आज यसलाई चाहिँ हामी मिक्स गरिदिन्छौँ। दागी एकदमै बेस्ट माल चाहिँ बाहिर फालिदिन्छौँ। यसलाई चाहिँ हामी मिक्स लगाइदिन्छौँ। आज चाहिँ यहाँ चाहिँ ग्रेडिङ गरेर धेरै माल आइसकेको छ। यहाँ हाम्रो दाइको अवस्था चाहिँ एकदमै नाजुक। मलाई चाहिँ यहाँको हेल्प गर्नलाई चाहिँ आउनु परेको छ। यहाँ चाहिँ हामी आज यसरी ग्रेड गर्दैछौँ। नासपति यता अनि स्याउ चाहिँ उता छ। यो चाहिँ आज तोड तोड माल छ यो बुढोको चाहिँ, त्यही भएर हामीहरूले चाहिँ आज यसरी निप्टाउनु पर्ने भएको छ। यस्तो काम आउँदाखेरि चाहिँ एकदमै झिझो अनि कामलाई चाहिँ एकदमै प्रेसर पर्छ। अनि त्यही भएर चाहिँ हामीहरूलाई छिटो छिटो मसिन चलाउनु पर्छ। एकदमै गाह्रो छ। अघि हेर्नुभयो होला, हाम्रो दाइलाई पनि एकदमै प्रेसर परेको थियो मसिनमा चाहिँ। यहाँ हाम्रो दाइ पेटी भर्दै हुनुहुन्छ। नासपाती सिद्ध्याउनेको लगतै हामीहरूले चाहिँ अब यहाँ स्परको प्याकिङ गर्नेछौँ। यसको 4-5 पेटी आउँछ होला। यस्तो सानो कामलाई चाहिँ एकदमै झिझो गराउँछ। त्यही भएर आज चाहिँ हामीहरू एकदमै व्यस्त रहनेछौँ। अहिले हामीहरूले यही बुढोको 5-6वटा भेराइटीको चाहिँ हामीहरूले चाहिँ अहिले ग्रेड गर्नुपर्नेछ। उता क्रेट लागेको छ। यहाँहरूलाई भेट्नेछु म एकछिनपछि। दाजु, कति गाह्रो छ दाना उठाउने? यस्तरी माल आउँदाखेरि गाह्रो हुन्छ। प्रेसर कतिको छ आज गोदाममा? प्रेसर कतिको छ आज गोदाममा कामको? धेरै छ होइन? दिनु दिनु छिटो छिटो उठाउनुहोस्। यहाँ चाहिँ हाम्रो प्रकाश भाइले बी ग्रेड भरेर रेडी गरिसक्नु भएको छ ओपनको पेटी। यहाँ चाहिँ हाम्रो दाइले पनि 200 नम्बरको पेटीलाई भरेर फाइनल गर्दै हुनुहुन्छ। त्यस पश्चात हाम्रो यहाँ स्याउहरू ग्रेड भएर आइसकेको छ। यस लगतै हामीहरूले यो प्याकिङ गर्नेछौँ। अनि 2 भेराइटी अझ बाँकी छ त्यहाँ। यहाँ हाम्रो दाइ नासपति प्याकिङ गर्दै हुनुहुन्छ। दाइ, टुट काममा कतिको प्रेसर छ आज?
प्रेसर हुन्छ नि त,
गोदाममा धेरै प्रेसर छ होइन आज?
प्रेसर हुन्छ सानो काम गर्दाखेरि धेरै अप्ठ्यारो
क्रेट पनि धेरै मात्रामा आएपछि चाहिँ सजिलो हुन्थ्यो क्या, र 3, 4, 5, 10, 15 क्रेट गरेर चाहिँ आइरहेको छ। दाइले चाहिँ एकदमै प्रेसर छ भन्नुहुन्छ काममा। साँच्चै नै आज गोदाममा चाहिँ धेरै प्रेसर छ। तर आज कतिको प्रेसर छ काममा?
धेरै छ सर।
आज चाहिँ टुट काम भएको हुनाले चाहिँ गाह्रो छ होइन?
एकदम एकदम।
हामीहरू पनि, म पनि आज चाहिँ ग्रेडमा बस्न पाएको छैन। मलाई पनि सरी, म पनि अहिले चाहिँ प्याकिङमा बस्न पाएको छैन। मेरो काम चाहिँ आज भान्जा म चाहिँ ग्रेडिङ नै दिइरहेका छौँ त्यहाँबाट। एकदमै गाह्रो छ आज चाहिँ। यहाँ चाहिँ हामीहरूले हिजो प्याकिङ गरिसकेको पेटी चाहिँ आज लोडिङ भइरहेको छ। यो चाहिँ चण्डीगढ जानलाई रेडी भएको छ। यहाँ चाहिँ हाम्रो भाइहरू ढुलानमा आउनु भएको छ। यसरी हामीहरूले यहाँ चाहिँ भरेर रेडी गरेका छौँ पेटीहरू। हामीहरूले अहिले चाहिँ स्परको पनि ग्रेड गरेर सिधाइसकेका छौँ। अब चाहिँ हामीहरूले यो रेड वाटरलाई ग्रेड गर्नेछौँ। त्यसपछि यो छ यहाँ, यो पनि पलिनेसनको लागि बगैँचामा लगाएको स्याउ हो यो पनि। अब यसको चाहिँ हामी प्याकिङ गर्नेछौँ, अहिले ग्रेडिङ गर्नेछौँ। आज चाहिँ काम एकदमै धेरै छ। यहाँ चाहिँ बगैँचाबाट नास्पातीहरू लिएर हाम्रो भाइहरू आउँदै हुनुहुन्छ। हामीले चाहिँ सेबको ग्रेडिङ गरेर सिधाइसक्यौँ। अब चाहिँ यो रेड बाटलरको ग्रेडिङ गर्नेछौँ। यो चाहिँ 5 क्रेट छ। यसको ग्रेडिङ गरिसकेपछि म यहाँहरूलाई भेट्नेछु। हामीहरूले रेड बाटलरको पनि ग्रेड गरेर सिधाइसक्यौँ। यो हेर्नुहोस्, टोकरीमा राखेका छौँ। त्यहाँ चाहिँ जग्गा छैन, स्परको प्याकिङ भइरहेको छ। यसलाई चाहिँ हामीहरू यहीँ प्याकिङ गर्नेछौँ। यो चाहिँ मिक्सी प्याकिङ भइरहेको छ, त्यही पनि हेर्नुहोस् राम्रै देखिएको छ। हिजो चाहिँ धेरै माल भएको हुनाले चाहिँ हामीहरूले ग्रेड थुप्रै 3 प्रकारको दिएका थियौँ। आज चाहिँ कम छ, त्यही भएर हामीहरूले चाहिँ यस्तो सिङ्गल ग्रेडिङ गरेका थियौँ, त्यो पनि राम्रो आइरहेको छ साइन चाहिँ। यो रेड बाटलर चाहिँ हामीहरू यही मसिनकै थडामा हामीहरू चाहिँ प्याकिङ गरिरहेका छौँ। यो चाहिँ माल कम भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी हाफ बक्समा चाहिँ प्याकिङ गर्नेछौँ। हेर्नुहोस्, यसको प्याकिङ पनि राम्रो देखिन्छ। यसको चाहिँ मैले फर्स्ट लेयर चाहिँ लगाएर रेडी गरिसकेको छु। यो हेर्नुहोस्, यस्तो खालको देखिन्छ। अनि यसमा चाहिँ 2 लेयर लाग्छ, एउटा लगाइसकेको छु। अब चाहिँ फर्स्ट अर्को लगाउँछु अनि पेटी चाहिँ कम्प्लिट हुन्छ। यहाँहरूलाई म पेटी कम्प्लिट गरेर देखाउने छु। यो चाहिँ हेर्नुहोस्, मैले हाफ बक्स चाहिँ भरेर रेडी गरिसकेको छु। यो चाहिँ रेड बाटलर भेराइटी। यहाँ हेर्नुहोस्, यो पनि पाकिसकेको छ। हेर्नुहोस्, नास्पाती चाहिँ अब लास्ट अवस्थामा छ, पाकेर विपत्तै छ यो पनि। यो हेर्नुहोस्, हाफ बक्स भरेर रेडी भइसकेको छ, एकदमै गजबको 2 लेयरको। यहाँ चाहिँ मैले स्मल साइज पनि भरेर रेडी गरिसकेको छु। यसमा चाहिँ 60 दाना जान्छ यो बक्समा चाहिँ, सानो बक्स हो। यो पनि रेडी भइसकेको छ। कसैलाई चाहिएको छ भने भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला, म पठाइदिन सक्छु यो चिज। यहाँ चाहिँ मैले एक्स्ट्रा स्मल पनि भरिसकेको छु। योमा चाहिँ यो सानो हाफ बक्समा चाहिँ 105 दाना जान्छ। यो पनि रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो भान्जा यो सेपरेटरमा ओपन भर्दै हुनुहुन्छ। दाना बचेको हुनाले चाहिँ यसलाई चाहिँ यसरी भर्नुपर्छ, नत्र वेस्ट जान्छ दानाहरू। 4 हाफ बक्स चाहिँ हामीले भरेर रेडी गरिसकेको छौँ रेड बाटलरको चाहिँ। अब चाहिँ हामी त्यो स्परको लास्ट यो बी ग्रेडलाई हामी ग्रेड गर्दैछौँ। यसलाई ग्रेड गरेर यहाँहरूसँग भेट्नेछु। प्याकिङ चाहिँ कस्तो आउँछ त्यो यहाँहरूलाई अहिले देखाउने छु। हामीहरूले चाहिँ यो बी ग्रेडको पनि ग्रेड गरेर सिधाइसकेका छौँ। यसको वेस्टेज चाहिँ यो आएको छ 3 क्रेट। यसलाई चाहिँ अब सिधै खोलातिर फाल्ने हुन्छ या त कोही आएर छाटेर यसबाट पनि क्यारेटहरू निकालेर 200-250 रुपियाँ क्यारेटको हिसाबले लग्ने गर्छन्। यो पनि आएछ भने म यहाँहरूलाई यो पनि देखाउँला। यो चाहिँ हेर्नुहोस्, टोकरीमा यो बी ग्रेडको चाहिँ दानाहरू पलिस भएर एकदम ग्रेडिङ भएर आएको छ। यो पनि राम्रै साइन देखाइरहेको छ। यहाँ चाहिँ यो बी ग्रेडको प्याकिङ भइरहेको छ। यहाँ चाहिँ हामीहरूले त्यो ग्रेड गरेर राखिसकेको माल थियो, त्यो चाहिँ यहाँहरूले यो क्यारेटमा भरेर लैजाँदै हुनुहुन्छ। यो चाहिँ 300 रुपियाँ पर क्यारेटको हिसाबले चाहिँ यसको रेट भएको छ। अनि यस्तो यस्तो क्वालिटीको चाहिँ उहाँहरूले भरेर यसरी चाहिँ क्यारेटहरू फुल गरेर चाहिँ उहाँहरू लग्नुहुन्छ। अनि फुल भइसकेको क्यारेट चाहिँ यसरी प्याक गर्नुभएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। सर, ये माल कहाँ जाती है?
अमरोहा जाएगा ये, जिला मुरादाबाद, यूपी।
अहमदाबाद, अमरोहा, यूपी।
हाँ, अमरोहा। हाँ, यूपी।
कहाँ गांव में बेचती हो कि मंडी में? क्या है इसका?
मंडी में बेचते हैं।
मंडी में बेचते हैं। क्या रेट बिकता है?
कोई ये बस बोले मतलब
हो जाती है कमाई, ठीक होती है इस काम से कि
नहीं होती भाई, नहीं हो पाती, ना हो पाती।
नहीं होती ना?
दो मतलब पैसे घट गए।
हाँ, यो सबैको आफ्नो दुःख हो, यस्तै हुन्छ। अब चाहिँ हामीहरू यो सेबको पनि ग्रेडिङ गर्दैछौँ। यो बुढोको चाहिँ यो लास्टै रहेको छ, यो 4 क्रेट छ। यसलाई चाहिँ हामी ग्रेड गर्नेछौँ अनि यसको प्याकिङ चाहिँ अहिले म यहाँहरूलाई देखाउने छु एकछिनपछि। यो वाला भेराइटी पनि हामीहरूले ग्रेड गरिसकेका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, अगाडि चाहिँ जग्गा अहिले छैन, प्याकिङमा लाग्नु भएको छ, त्यही भएर हामीहरू चाहिँ यसलाई यहीँ नै प्याकिङ गर्नेछौँ। यसलाई चाहिँ ओपन सेपरेटरमा चाहिँ यसको प्याकिङ हुनेछ एउटै साइजमा। यो चाहिँ खानुमा चाहिँ एकदमै खट्टो स्याउ छ। यो चाहिँ अहिले पेटी प्याकिङ भइसकेपछि म यहाँहरूलाई देखाउने छु यसको प्याकिङ चाहिँ कस्तो देखिन्छ। यो चाहिँ मैले यहाँ भरेर रेडी गरिसकेको छु। यति मात्रामा चाहिँ यहाँ बचेको छ। 4 क्यारेटमा 2 क्यारेट 2 पेटी चाहिँ भएको छ। एउटा भान्जाले भर्नुभयो, एउटा मैले भर्दैछु। यस्तो साइन चाहिँ देखाइरहेको छ, हेर्नमा चाहिँ एकदमै रातो देखाइरहेको छ, तर खानामा चाहिँ एकदमै खट्टो छ, त्यति राम्रो छैन। अब मन्डीमा चाहिँ के रेट बिक्छ त्यो चाहिँ यो बिकेछ भने म यहाँहरूलाई बताउने छु। अहिले चाहिँ हामीले यो बुढोको सेबहरू नास्पतिहरू जति पनि थियो सबै भरेर सिद्धाइसकेका छौँ। पछि चाहिँ हाम्रो प्रकाश भाइ अनि सर लास्ट मिनटलाई स्ट्यापिङ गरेर राख्दै हुनुहुन्छ। अब यस पश्चात चाहिँ हामीहरूले चाहिँ अब त्यहाँ नास्पतिको क्यारेटहरू आइसकेको छ। यो हेर्नुहोस्, यो चाहिँ अर्को साउको हो। अब हामीले चाहिँ यो नास्पति चलाउनेछौँ। यो नास्पति पनि हेर्नुहोस्, यसको ढिलो भइसक्यो। नास्पति चाहिँ आजभोलि धेरै पाकिरहेको छ। यो हेर्नुहोस्, यो पनि त्यस्तै छ। यसको अहिले हामीले उहाँ पारिराख्नु पर्नेछ। त्यसपछि यो मसिनमा जब ग्रेड हुनेछ तब म यहाँबाट देखाउने छु। नास्पति चाहिँ यस्तो खालको छ, पाकेर विपत्तै छ। हेर्नुहोस्, यो एकदमै पाकिसकेको छ। अब चाहिँ हामी यसलाई ग्रेड गर्नेछौँ। नास्पतिको चाहिँ अवस्था चाहिँ एकदमै खराब भइसकेको छ, धेरै लेट भइसक्यो, पाकेर विपत्तै छ। यो हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो भाइ प्रकाशले प्याकिङ सुरु गरिसक्नु भएको छ। यसले चाहिँ 30 क्रेट ग्रेड गरेर सिधाइसकेका छौँ। अब अर्को सेकेन्ड लटको लागि हामीहरूले ल्याउँदैछौँ, त्यहाँबाट क्यारेटहरू ल्याएर यहाँ राख्नुपर्छ। हामीहरूले सेकेन्ड सिफ्टको पनि हामीहरूले यहाँ लगाइसकेका छौँ। अब चाहिँ उहाँ भान्जा र अनि दाइले चाहिँ ग्रेड गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ ढेरीमा पनि धेरै मालहरू आइसकेको छ। अब चाहिँ म पनि प्याकिङमा बस्दैछु, यहाँहरूलाई भेट्नेछु म एकछिनपछि। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि यहाँ चाहिँ हाम्रो प्याकिङको काम चाहिँ नास्पतिको एकदमै तीव्र गतिमा भइरहेको छ। यसलाई चाहिँ आज हामीहरूले जसरी भए नि साँझसम्म 8-9 बजीसम्म हामीहरूले चाहिँ प्याकिङ गरेर रेडी गर्नुपर्नेछ, किनकि यो आज चाहिँ साँझ लोड हुने हो, चण्डीगढ जाने हो। भोलिको मन्डी छ चण्डीगढमा अनि पर्सि चाहिँ बिदा छ। त्यही भएर जसरी पनि आज हामीले चाहिँ यसलाई प्याकिङ गरेर साँझ जसरी भए पनि लोड गर्नुपर्नेछ। त्यही भएर चाहिँ एकदम हाम्रो तीव्र गतिमा हाम्रो भाइहरू चाहिँ लाग्नु भएको छ। अनि उता चाहिँ ग्रेडिङमा पनि हाम्रो भाइ भान्जा दाईहरू लाग्नु भएको छ। यस्तै भइरहेछ। मैले पनि यहाँबाट पेटीहरू धेरै प्याकिङ गरेर उता लगाइसकेको छु। यता चाहिँ हाम्रो प्रकाश भाइले चाहिँ पेटी भरेर रेडी गरिसक्नु भएको छ। आज चाहिँ हामीहरू एकदम व्यस्त छौँ। आज चाहिँ यो गोदाममा चाहिँ एकदमै काम चाहिँ धेरै छ, त्यही भएर आज हामीहरू चाहिँ एकदमै बिजी छौँ। म यहाँहरूलाई केही छिनमा भेट्नेछु। अहिले चाहिँ साँझको 8:30 बजिसकेको छ अनि आज चाहिँ हामीहरूले दिनभरिको जति पनि प्याकिङहरू थियो, सबै जो जो काम गर्नु थियो त्यो चाहिँ हामीले सबै निप्टाएर सिधाइसकेका छौँ। अनि गाडीहरू लोड गर्नुपर्ने थियो, त्यो पनि हामीले गरिसकेका छौँ। यता चाहिँ हाम्रो दाईहरू गाडी लोडिङको लागि चाहिँ पेटीहरू बोक्दै हुनुहुन्छ पछाडि चाहिँ। आज चाहिँ हामीहरूको नास्पति पनि सिद्धिएको छ यो सिजन चाहिँ। दाईहरू अनि भान्जा, यहाँ हाम्रो प्रकाश भाइ, यो सालको लास्ट नासपति सिजनको पेटी भर्दै हुनुहुन्छ। हाम्रो चाहिँ आज चाहिँ नासपतिको सिजन चाहिँ सिद्धिएको छ। अब भोलिबाट चाहिँ हामीहरूको अब स्परहरू रोयलहरू अगाडि चाहिँ काम चल्छ। अब चाहिँ नासपति चाहिँ यो सालको चाहिँ यति हो। आज चाहिँ धेरै बिजी थियो, तोड कामहरू थुप्रै थियो, त्यही गर्नलाई चाहिँ आज चाहिँ धेरै भिडियोहरू चाहिँ म बनाउन पाइनँ। जे जस्तो थियो त्यो पनि यहाँहरूको माझ मैले ल्याउने एउटा प्रयास गरेको छु। आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक गर्नुहोला अनि यस्तै खालका भिडियोहरू यहाँहरूलाई हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। भोलिको एउटा अर्को नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।